जिन्दगीको डर छ भने किन लड्न आउने त? हामीलाई त डर छैन, हामी त भुइँमा हिँडेको, भुइँमै सुत्ने, भुइँमै मर्ने, भुइँमै मार्ने हो नि त। ज्वाला संग्रौला भनेरै त तोक्नु भएको त छैन त, उहाँले तोक्नु भएको छ।
यो
कान्तिपुरले छापेको पनि फेक तरिका हुन्छ, पेच हेर्दा भयो नि त। हिम्मत छ आमाको दुध चुसेकी हुन् भने कान्तिपुरलाई कारवाही गरेर देखाउनु त दम छ। आज छोड्नु पर्यो नि दुर्गा दाईलाई, आज छोडेन भने त भोलि त देशदेखि हरेक रोडमा आगो बल्छ।
5 दिन।
दुर्गा प्रसाईलाई नहुने अभियोग लाएर कारवाही गर्ने, अनिखेरि फिल्डमा आउन त के भएको हो तिम्रो सत्य तथ्य भन भन्दाखेरि नआउने, त्यो पनि हुन्छ। परिचालित व्यक्ति हुन् ज्वाला संग्रौला। दुर्गा दाईलाई आज पक्रिँदाखेरि कोही पनि आउनु भएन के। सरकारले 4 दिनसम्म समातेन त किन भर्याङ लाएर पुरुषार्थ देखाएर समाउनु जानु पर्यो प्रहरीलाई? ढोका खुल्लै थिएन के? तस्कर हुन् के बलात्कारी हुन्? किन भर्याङ लाएर चढेर गयो दुर्गा दाईलाई समाउनलाई? दुर्गा दाईले गलत गर्नुभएको थियो भने हामी महिलाको साथ किन दिँदैनौँ? दिन्थ्यौँ नि त। उनी आफै गलत छिन् त उनलाई कसरी साथ दिने? यहीँबाट भन्छु म महिला हुन् उनी पनि, यदि अन्याय परेको थियो भने हामीनेरि आउनुभन्दा आउन मान्नु भएन, तपाईँ अन्यायमा हुनुहुन्न र गलत छ नि त, ऊ गलत छिन् नि त। यदि उनी अन्यायमा परेको थिइन् भने आउनु अगाडि, हामीसँग फिल्डमा आउनु, हामी कुरा गर्छौँ। अब बाहिरको साथीहरू आउनु पर्यो, भ्यालीका नआउने साथीहरू उठ्नु पर्यो भन्न चाहन्छु। 3 करोड नेपालीकै लागि उठाउनु भएको थियो त दाइले। सबैलाई हर पल म चाहिँ दुर्गाको कसम खाएर तपाईँहरूको साथ दिन्छु, तपाईँहरूलाई न्याय दिन्छु भनेर भन्दा भन्दै पनि दुर्गा दाईलाई न्याय दिन चाहिँ आउनुभएको छैन नि। किन आउनु भएन? यदि गलत छैन भने फिल्डमा उत्र भनेका भनेछौँ त हामीले त। आउन माइती घर मण्डलामा, ती दिदीबहिनी सबै हामी माइती घर मण्डलामै छौँ त, प्रत्यक्ष बसेर गरौँ न वार्ता, इन्टरभ्यू दिन आउनु माइती घर मण्डलामा आऊ, हामी यहीँ छौँ। दुर्गा दाई निर्दोष मान्छे गएर थुनिनु भयो, हाम्रो भुइँ मान्छेको साथ दिने मान्छे थुनिनु भयो। अदालतले भनेको छ त दोष के हो भनेर हिजो सर्वोच्च अदालतले पनि जारी गरेको छ त। बिना कारण लगेर थुनिरहेछ। संग्रौला जस्तो हामी होइनौँ र हामी दाईको घर जाँदैनौँ। हामी हिजो ब्यागमा डोरी बोकेर मर्न हिँडेको मान्छेलाई बचाउनु भएको दाईले।
दिदी नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, मेरो धनमाया तिमल्सिना।
धनमाया तिमल्सिना, तपाईँ आज यो तपाईँहरूको पाँचौँ दिनको आन्दोलन, के छ आन्दोलनको स्थिति?
हजुर, पाँचौँ दिन होइन आठौँ दिन भयो।
आठौँ दिन भइसक्यो।
2 गतेबाट सुरुवात गरेको हामीले। जब दाईको पक्राउ पूर्जी आयो भनेर जारी भयो भन्ने बित्तिकैदेखि सुरु गरेको आन्दोलन हामीले। कहिले राखे जुलुस, कहिले त कता, कहिले त कता हाम्रो जुलुस भइरहेको छ। अब आन्दोलन त गरिरहेको छौँ त हामी।
आन्दोलन गरिराखेको छौँ भन्नुहुन्छ, तर मान्छे जुन तरिकाको आउनुपर्ने नि हामीले देखिरहेको छैनौँ क्या।
हजुर हजुर, यसो छ, दुर्गा दाईले सबै भुइँ मान्छेको कुरा उठाउनु भयो, सबैलाई साथ दिनुभयो, मुद्दा हेरिदिनु भयो, पीडितलाई विदेशबाट निकाल्नुभयो, लास निकाल्नुभयो। तर दुर्गा दाईलाई आज पक्रिँदाखेरि कोही पनि आउनु भएन के। अब अभियन्ता साथीहरू एकदमै कम आइरहनु भएको छ। हाम्रो यहाँ भएको भ्यालीभित्रले त हामीले साथ दियौँ, 8 दिनसम्म हामी थाकिसक्यौँ कि। अब बाहिरको साथीहरू आउनु पर्यो, भ्यालीका नआउने साथीहरू उठ्नु पर्यो भन्न चाहन्छु। र दुर्गा दाईले यति साथ दिँदा दिँदै कोही आउनुहुन्न भने भोलि रोडमै मर्नुहोस्, मारेको गुलामी बन्नुहोस् भन्छु म। अब
होइन, तपाईँले यो भन्दै गर्दा नि जस्तै जुन तरिकाले आवाज दुर्गाजीले उठाउनु भएको थियो त्यो आवाज त भुइँ मान्छे होस् या सम्पूर्णको थियो, 3 करोड नेपालीको थियो भन्ने कुरा आएको छ।
3 करोड नेपालीकै लागि उठाउनु भएको थियो त दाइले। सबैलाई हर पल म चाहिँ दुर्गाको कसम खाएर तपाईँहरूको साथ दिन्छु, तपाईँहरूलाई न्याय दिन्छु भनेर भन्दा भन्दै पनि दुर्गा दाईलाई न्याय दिन चाहिँ आउनुभएको छैन नि। किन आउनु भएन? यहीँबाट भनेर दाजुभाइ दिदीबहिनीहरू घरभित्र नबस्नुहोस्, आउनुहोस्, दाईलाई साथ दिनु पर्यो। हामीले त दिइरहेका छौँ, तपाईँहरू पनि आउनु पर्यो। हामीले मात्रै सकेनौँ, तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्न भने मारेको गुलामी बन्नुहोस्। यही दलाल सरकारले तपाईँहरूलाई पनि बेच्छ।
कि तपाईँहरूमा ती व्यक्तिहरू डराएका हुन्, दुर्गा प्रसाईले गलत गरेका हुन्, गलतलाई साथ दिनु हुँदैन भनेर आउन नखोजेका हुन्?
त्यो होइन, त्यो गलतलाई साथ दिनु हुँदैन भनेर आउन नखोजेका चाहिँ होइनन्। अब केही धरपकड गर्छ कि भनेर डराउनु भएको छ भने नडराउनुहोस्, अब धरपकड गर्दैन। 8 दिन भइसक्यो हाम्रो आन्दोलन जारी छ, खोइ हामीलाई धरपकड गरेको छैन, नडराइकन रोडमा निक्लिनुहोस् भन्न चाहन्छु म।
तपाईँहरूको मुद्दा चाहिँ के त, के को माग हो?
दुर्गा दाई निर्दोष मान्छे गएर थुनिनु भयो, हाम्रो भुइँ मान्छेको साथ दिने मान्छे थुनिनु भयो। दोषी हुनु पर्यो नि त। दोष प्रमाण नभइकन अदालतले भनेको छ त दोष के हो भनेर हिजो सर्वोच्च अदालतले पनि जारी गरेको छ त। के हो त कारण दुर्गा प्रसाईलाई थुन्ने भनेर? कारण बिना कारण लगेर थुनिरहेछ। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू रोडमा आइदिनुहोस् प्लिज भन्न चाहन्छु म यहीँबाट।
बिना कारण भन्दा पनि ज्वाला सङ्ग्रौलाजीले मुद्दा हालेको भन्छन्।
ज्वाला संग्रौला भनेरै त तोक्नु भएको त छैन त, उहाँले तोक्नु भएको छ। उहाँ परिचालित व्यक्ति हुन् ज्वाला संग्रौला, ऊ एउटी महिला हुन्। अब कसले परिचालित गर्यो त्यो म जान्दिनँ, तर उहाँलाई पनि केही परिचालित गरेको छ। उहाँ आफै पनि फोन स्विच अफ गरेर बस्नुभएको छ नि त, भूमिगत भएर बाहिर आउनुहोस् भन्दा आउनुभएको छैन नि त। यदि साँच्चीकै दुर्गा दाईले गलत गर्नुभएको थियो भने आएर भन्नुहुन्थ्यो होला नि त, मिडिया मार्फत भन्नुहुन्थ्यो होला, गलत गरेको थियो मैले पक्रेर थुने भन्नुहुन्थ्यो होला नि त। खोइ त उहाँ त आउन सक्नुभएको छैन, हामी त रोडमै छौँ।
सामाजिक सञ्जालमा लेखिराख्नु भएछ। हिजो एउटा हामीले हिजो तपाईँहरूको महिला होइन, उहाँ हिजो एउटा महिला दिदीबहिनीले यही माइती घर मण्डलामा केही मिडियामा हामी ज्वाला सङ्ग्रौलालाई छोड्दैनौँ होइन, उहाँलाई जसरी पनि हामी पक्रेर ल्याएर उहाँलाई कारवाही गर्छौँ भन्ने अभिव्यक्ति दिँदा उहाँले आफ्नो फेसबुक स्ट्याटसमा त्यति बोलेको एरियाको फुटेज काटेर आफ्नो पेजमा फेसबुकमा हाल्नुभएको छ।
उहाँले स्ट्याटर लेख्ने,
मलाई केही भयो भने यी महिलाले जिम्मा लिनुपर्छ भन्ने अभिव्यक्ति आएको छ। म्याम,
जिन्दगीको डर छ भने किन लड्न आउने त? हामीलाई त डर छैन, हामी त भुइँमा हिँडेको, भुइँमै सुत्ने, भुइँमै मर्ने, भुइँमै मार्ने हो नि त। डर छैन नि त हामीलाई त। त्यतिको डर हुने मान्छेले स्टार्टर लेख्ने होइन, हामी जस्तो इन्टरभ्यू दिन आउन रोडमा, आउन माइती घर मण्डलामा, ती दिदीबहिनी सबै हामी माइती घर मण्डलामै छौँ त, प्रत्यक्ष बसेर गरौँ न वार्ता। इन्टरभ्यू दिन आउनु माइती घर मण्डलामा आऊ, हामी यहीँ छौँ। किन स्टार्टर लेखेर हाल्नु पर्यो? फेसबुकमा स्टार्टर लेख्ने होइन, प्रतिस्पर्धा गर्न आउन अगाडि। यदि गलत छैन भने फिल्डमा उत्र भनेका भनेछौँ त हामीले त। किन ती पनि महिला हुन्, हामी पनि महिला हौँ, फिल्डमा आउन् न, हामी फिल्डमै लड्छौँ। उनी
महिलाले महिलाको साथ दिएनन् भनिरहेछन्,
गलत छ नि त, ऊ गलत छिन् नि त। यदि उनी अन्यायमा परेकी थिइन् भने आउनु अगाडि, हामीसँग फिल्डमा आउनु, हामी कुरा गर्छौँ, तपाईँलाई साथ दिन्छौँ भनेका थियौँ नि त। दुर्गा दाईले गलत गर्नुभएको थियो भने हामी महिलाको साथ किन दिँदैनौँ? दिन्थ्यौँ नि त। उनी आफै गलत छिन् त उनलाई कसरी साथ दिने? आउनु पऱ्यो नि रोडमा, फोन स्विच अफ गर्ने, कतिखेर मलाई त्यतिखेर स्ट्याटर लेखेर हालेर हुन्छ? फिल्डमा आउनु पऱ्यो नि हामीसँग लड्नलाई।
भनेपछि अब कहिले छुट्नुहुन्छ त दुर्गाजी?
दुर्गा दाई अब आज छोड्नु पऱ्यो नि दुर्गा दाईलाई, आज छोडेन भने त भोलि त देशदेखि हरेक रोडमा आगो बल्छ त।
5 दिन थपिसकेछ त आज कसरी छोड्छन्?
कहाँ थपेकै छैन नि म्याद?
हिजो थपेको छ म्याद, ए म्यादै थपे छैन, यो अपवाद हल्ला मात्रै हो 5 दिनको म्याद।
छैन छैन, थपे छैन, थपे छैन, छैन छैन, म्याद थपे छैन, म्याद थपे छैन दाइलाई।
भनेपछि आज दुर्गा प्रसाईजीलाई छोडेन भने भोलिदेखि अरू आगो बल्छ।
छोडेन भोलिदेखि आगो बल्छ, आगो बल्छ। आजसम्म हाम्रो शान्तिपूर्ण र्याली छ, शान्तिपूर्ण गरिरहेछौँ।
कति मान्छे
अब आज पनि दाइलाई छोडेन भने भोलिदेखि आगो बल्छ, आगो बल्छ।
आगो बल्छ, आउँछन् अब जनता आउँदैछन्।
आउँछन् जनता, आउँछन्, यो परिवर्तन पनि हुन्छ, यो सत्ता जान्छ जान्छ। के अब
भनेपछि यो जुन दृश्य देखिराखिएको छ नि, भनेपछि यो मङ्सिर 7 को तपाईँहरूको जुन लडाइँ छ नि, यो लडाइँ अब उग्र रूपले आउँदैछ।
असोज 2 गतेदेखि सुरु भयो त सर, असोज 2 गतेदेखि सुरु भएर गयो त हाम्रो लडाइँ त। कहाँ मङ्सिर 7लाई कुर्नु पर्यो त? असोज 2 गते दाईको पक्राउ पुर्जी जारी भयो भने चाहिँ हाम्रो लडाइँ सुरु भयो त। राके जुलुस गरेका छौँ, हरेक गरेका छौँ। किन सरकारले 4 दिनसम्म समातेन त? किन भर्याङ लाएर पुरुषार्थ देखाएर समाउनु जानु पर्यो प्रहरीलाई? ढोका खुल्लै थिएन, पुरुषार्थ देखाएको होइन, भर्याङ चढेर जानलाई दुर्गा प्रसाईलाई समाउनलाई के ज्यानमारा हुन्, के तस्कर हुन्, के बलात्कारी हुन्? किन भर्याङ लाएर चढेर गयो दुर्गा दाईलाई समाउनलाई? यी भुइँ मान्छेका सर्वहारा पीडितका मुटुका ढुकढुकी हुन् दुर्गा प्रसाई। दुर्गा प्रसाईको लागि हरेक ठाउँबाट मान्छे मर्न पनि तयार छ, मार्न पनि तयार छ।
जस्तै लालबन्दीको कार्यक्रममा जानको लागि यस्तो प्रपञ्च रचियो पनि भन्ने छ, उहाँलाई त्यसरी जान नदिनको लागि यसरी नै पक्राउ गरिएको हो, नभए त्योभन्दा अगाडि नै पक्राउ गर्नु पर्थ्यो।
रचियो कार्यक्रममा जान नदिनलाई
जतिखेर व्हिप जारी भयो त्यतिखेरै पक्राउ गरेको भए हुन्थ्यो।
हुन्थ्यो,
जब लालबन्दीको कार्यक्रम चाहिँ ओके भइसकेको थियो, कार्यक्रममा जान उनी उहाँ तर्खर भइसक्नु भएको थियो, त्यस पछाडि पक्राउ गरियो।
गरियो। त्यो सबै यो रचेको रचना हो नि त। रचेर कसो गरौँ त? अब कहीँ पनि उहाँले न कसैलाई अन्याय गर्नुभएको छ, न कसै चेलीबेटीलाई नराम्रो व्यवहार गर्नुभएको छ। हामी पनि त चेलीबेटी हौँ नि, संग्रौला जस्तो हामी होइनौँ र हामी दाईको घर जाँदैनौँ। हामी हिजो ब्यागमा डोरी बोकेर मर्न हिँडेको मान्छेलाई बचाउनु भएको दाईले। संग्रौला त ल दुनियाँसँग हजारौँले उसलाई युज गर्दा रहेछन्, करोडौँ अरबौँको सम्पत्ति होला उसँग। हामी त भुइँ मान्छे हौँ नि, हामीसँग पनि त उहाँ वार्ता गर्न आउन सक्नुहुन्न। किन आउन सक्नुहुन्न? उहाँ यदि सत्य हुनुहुन्थ्यो भने वार्ता गर्न आउनु पऱ्यो नि, महिलासँग आउनु परेन। हामीले हरेकपल्ट उहाँलाई माग गरेका छौँ, तपाईँले गति छाडा आइमाई भनेर एउटा स्टार्टर लेख्ने बित्तिकै तपाईँले यो किन लेख्नुभयो? तुरुन्त तपाईँले त्यो स्टार्टर हटाउनुहुन्छ किन? स्टार्टर हटाउनु भएको छ उहाँले। किन हटाउनु भयो त? सत्य थियो भने त हामीलाई लेखेको हामीसँग मैदानमा आउनु पर्थ्यो नि त।
हजुर,
कान्तिपुरले चाहिँ बकाइदा लेखेको छ, कान्तिपुरले लेखेको छ, यो के गलत हुँदैन? कान्तिपुरलाई कारवाही गर्न सक्नुहुन्छ? हेरौँ न, उहाँको एक आमाले जन्माएको छोरी हो।
होइन, उहाँले त के भन्नुहुन्छ भने त्यो फेक हो, त्यो बनाइएको थियो, त्यो दिनको त्यहाँको लेखाइ अर्कै शब्द थियो, तर त्यसलाई फेक तरिकाले चाहिँ तयार गरिएको थियो।
कान्तिपुरले छापेको पनि फेक तरिका हुन्छ, पेच हेर्दा भयो नि त। हिम्मत छ आमाको दुध चुसेकी हुन् भने कान्तिपुरलाई कारवाही गरेर देखाउनु त, दम छ, दम छ यिनको, कान्तिपुरलाई कारवाही गरेर देखाउनु त। दुर्गा प्रसाईलाई नहुने अभियोग लाएर कारवाही गर्ने, अनिखेरि फिल्डमा आउन त के भएको हो तिम्रो सत्य तथ्य भन भन्दाखेरि नआउने, त्यो पनि हुन्छ? के को मिडियाकर्मी हो उहाँ? के को एउटा टेलिभिजन चलाउने, एउटा देशको चाहिँ चौथो आँखा हो टेलिभिजन भनेको। त्यस्तो मान्छेले पनि यस्तो फेक उ गर्दै हिँड्ने हो मान्छेलाई, भुइँ मान्छेको सर्वहाराको आवाज उठाइदिने, एउटा बुलन्द आवाज दिँदै हरेकलाई मर्नदेखि बाँच्न साहस दिने मान्छेलाई पक्रेर थुन्नु के पाउनुभयो तपाईँले? यहीँबाट भन्छु म, के पाउनुभयो तपाईँले? के चाहनुहुन्छ अझै? हजारवटा महिलाले खोजेर चाहिँ तपाईँलाई भोलि थुतेर रोडमा पछार्नु नपरोस्, विचार गर्नुहोस्।
मलाई त त्यस्तो खालको अभिव्यक्ति दिएको, मिडियामा ती शब्द बोलेको कारणले गर्दा म मर्न बाध्य बनाइएको थियो, त्यो शब्दले गर्दा सहन नसकेर मैले मुद्दा दायर गरेको भन्नुभएको छ नि त।
किन आउनु भएन फिल्डमा? ल मलाई यस्तो यस्तो पऱ्यो भन्दा दुर्गा प्रसाई कहाँ जानुभएको थियो? भाग्नुभएको थियो, विदेश जानुभएको थियो, हङकङ जानुभएको थियो, कहाँ जानुभएको थियो? ल मलाई यो अन्याय भयो, तपाईँले के के गर्नुभएको भने किन अगाडि आउनु भएन? किन मुद्दा दायर गर्नुभयो? हिम्मत हुनेले अगाडि आएर प्रतिस्पर्धा गर्ने हो। मुद्दा गरेर के हुन्छ? 2-4 दिन थुनेर दाइलाई के हुन्छ? अब दाइको यो त दाइ सक्रिय हुनु हो, अब हाम्रो अभियान सक्रिय हुनु हो, विचार गर्नु। यहीँबाट भन्छु म महिला हुन् उनी पनि, यदि अन्याय परेको थियो भने हामीनेरि आउनुभन्दा आउन मान्नु भएन, तपाईँ अन्यायमा हुनुहुन्न रहेछ भन्ने कुरो हामी दिदीबहिनी चाहिँ अब जति छौँ नेपालमा भएका दिदीबहिनी सबैले भिडियो हेरिरहेको हुन्छ, केही कुना काप्चाकोले हेर्नुहुन्न होला। अब तपाईँ अन्यायमा पर्नु भएकै रहन्छ भन्न चाहन्छु म ज्वाला सङ्ग्रौलालाई।
जस्तै उहाँलाई पक्रिने बित्तिकै उहाँले म एक थोपा रगत रहन्जेलसम्म पनि केपी शर्मा ओलीज्यूलाई छोड्दिनँ भनेर अभिव्यक्ति दुर्गा प्रसाईजीले दिनुभएको थियो पक्राउ परेको दिन।
यस्तो छ नि त, दाइ त एउटा क्यान्सर पीडित, म मर्दैछु, क्यान्सर भन्ने रोग कस्तो हो बुझ्नु, म मर्दैछु भने उपचार गरेर मेरा भुइँ मान्छेलाई बचाएर एक थोपा रगत हुन्छ त लड्नु परेन त भनेको।
भनेपछि
यस्तो सर्वहारा भुइँ मान्छेको बेची बेची सबै सारी बेचेर टोपी लाउने देशमा त जन्मेका छौँ हामी, आमाको सारी बेचेर टोपी लाउने देशमा जन्मेछौँ हामी के। अनि यस्ता नेताले सबै बेचेर खाइसके, अब यीसँग लड्नु परेन त। हाम्रो लागि लड्नुभएको दाइ, दाइलाई के छैन र? हाम्रो लागि एक थोपा रगत रहन्जेली पनि केपीसँग लड्छु भन्नुभएको, लड्नु पनि हुन्छ दाइ, हामी सधैँ दाइको साथमा छौँ क्या। हामी मऱ्यौँ भने अर्को जन्मिन्छ, अर्को जन्मिन्छ। एउटा दुर्गा प्रसाई थुनेर यहाँ थुनिएको छ त, जनता सबै आवाज बुलन्द गरिरहेका छैनन्। भोलिदेखि हेर्नु न, आज दाइलाई नछोडोस्, भोलिको हेर्नुहोस् कस्तो हुन्छ आन्दोलन देशैभरिबाट।
भनेपछि यो आन्दोलन अब ब्याक होइन कि अब सुरुवात भयो भन्दा
ब्याग त हुँदै हुँदैन हामीलाई दसैँ त हेर्नु, हामी 40 वर्ष भयौँ, 40 वर्षमा हामीले दसैँ मानेको, दसैँ आउँछ जान्छ, चाडबाडको मतलब होइन हामीलाई। हाम्रो घरै छैन, बस्ने भाषै छैन, हाम्रो सम्पत्ति नै छैन भनेपछि हामीलाई के को दसैँ, के को दसैँ छ? हामी रोडमै हो दसैँ, भुइँ मान्छे रोडमै खान्छौँ, रोडमै सुत्छौँ, रोडमै मर्छौँ। ल कहिलेसम्म दुर्गा दाइलाई थुनेर सक्दो रहेछ यो सरकारले? थुनेर राखोस्।
होइन, जसरी अहिले तपाईँहरूको यो जुन मास देखिएको छ नि, जुन मास हुनुपर्ने त्यो छैन। अब दुर्गा प्रसाई अब चाहिँ जुन अहिले उहाँलाई सजाय भोगिराख्नु भएको छ अथवा जुन पक्रेर लगियो अथवा जुन थुनामा राखिएको छ, अब उहाँ चाहिँ भोलिको दिन आएर सर्वहाराको लागि जसरी आवाज उठाउनु भएको छ, सर्वहाराले जुन तरिकाको नेतृत्व गरिदिनु पर्ने थियो उहाँको पक्षमा त्यो नगरेको देखेको कारणले गर्दा कहीँ कतै भोलि अभियानबाट चाहिँ ब्याक भइदिने हुन् कि दुर्गा प्रसाई भन्ने कुरा पनि केही चल्न थालेको छ।
होइन होइन, हुँदैन, होइन होइन, हाम्रो आवाज कमै छैन, हाम्रो जुलुस कमै छैन। शान्तिपूर्ण जुलुस थोरैले पनि हुन्छ, धेरै गर्नु पर्दैन। शान्तिपूर्ण जुलुस थोरैले पनि हुन्छ, किनभने हामीले साथीभाइलाई आह्वानै गरेका छैनौँ कि आफ्नो आफ्नो ठाउँबाट गर्न सक्नेले गरिरहेछन्, हामीले आह्वान गरेर रोडमा निक्लिनु भनेकै छैन। अब आज पनि दाइलाई छोडेन भने भरे रातिबाट आह्वान गर्ने हो हामीले। ल निस्किनु सबै ठाउँबाट, ल जे छ त्यही बोकेर भिरेर हिँड्नुहोस्, निक्लिनुहोस्, कुटो कोदालो जे छ अब हामी लड्ने हो भनेर निक्लिने हो क्या हामी। अब हामीले आह्वान गर्ने हो त, आह्वान गरेको छैन हामी उपत्यका कसैले पनि के। ठिक छ, अहिले शान्तिपूर्णै छ, अब 3 दिनको छ, के होला अब आज त दाइ छुटिहाल्नुहुन्छ भन्ने सबैजनामा हुनुहुन्छ। अब आज छोडेन भने फेरि पनि म्याद थपियो भने अनि हामी आह्वान गर्छौँ। ल छ नि 14 अञ्चल 75 जिल्लामा साथीहरू हुनुहुन्छ, हाम्रो 30-40 लाखै हुनुहुन्छ नि त साथीहरू त यहाँ वरिपरिमै सबै आउनुहुन्छ भोलिदेखि रोडमा, जे छ त्यही भिरेर आउनुहुन्छ पक्का।
ए पक्का छ।
हेर्नुहोस्, ढुक्क हुनुहोस्।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सरकारलाई नलड, हाम्रो भुइँ मान्छेको बुलन्द आवाज दिने देव दुर्गा प्रसाईसँग नलड सरकार, लडेर तैँले सक्दैनस्, तेरो पत्ता साफ गरेर लहरिदिन्छौँ हामी। ल हामी भुइँ मान्छेले बोलेको आवाज हो यो, मेरो 3 करोड जनताले बोलेको आवाज हो।
धन्यवाद यहाँलाई।
धन्यवाद।